मान्छे अब हामीले जन्माउनु परेको छ। एक नम्बर कुरो युवा जस्तालाई अब अगाडि सारेर यो देश भनेको पुरानो गोरुलाई फेरेर नयाँ गोरु ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो।
काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, यो सब खाओवादीहरू रहेछ। त्यही भएर अब युवाकै पालो छ कि यस्तो ताली अब हुँदैन। युवाहरू जागिसकेको छ, सबै मिलिजुली खाएर बस्ने होइन। एउटा गठबन्धन भनेको छ, कोही यता मिलेको छ, कोही उता मिलेको छ।
मेरो नाम कुमार बस्नेत हो। म राष्ट्र, राष्ट्रियता, धर्म पहिचानसँग जोडिएको विषय छ। तर आज यस उसमा चाहिँ म किन आएँ भन्दाखेरि मेरो एउटै मात्रै उत्तर हो भनेको युवा जस्तालाई जसरी पनि हामीले सडकबाट होस् चाहे जहाँबाट होस् बालेन जस्तो मान्छे अब हामीले जन्माउनु परेको छ। एक नम्बर कुरो। दोस्रो कुरो पुरानो रूढिवादीका काङ्ग्रेस, एमाले र माओवादीहरूले गरेका गतिविधिले गर्दाखेरि आज हामी स्वतन्त्र उम्मेदवार भएर हामीले जन्माउनु परेको छ। बालेन जस्तो अब देशको हरेक भूभागबाट पनि हरेक जन्मिएका छन्। जस्तो एउटा एक्जाम्पललाई मेरो बुढीनीलकण्ठ नगरपालिकामा पनि वडा अध्यक्ष त्यहाँ स्वतन्त्रबाट जित्नुभएको छ र हरेक यस्ता युवाहरूको चाहिँ मेयर, उपमेयर र भोलि संसदीय चुनावमा पनि युवा जस्तालाई अब अगाडि सारेर यो देश भनेको पुरानो गोरुलाई फेरेर नयाँ गोरु ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो। सबभन्दा समस्या कहाँ छ भन्दा देश अनिर्णयको बन्दी बनिसक्यो। यो देश सोमालिया, सिरिया र युक्रेन हुँदैछ। यो युक्रेन बनाउन नदिनको लागि एमसिसी मिलेनियम च्यालेन्जको लडाइँमा पनि म एउटा सडक छापमा हुँदाखेरि यो युद्धभित्र नै यो आजको चुनावले एउटा चुनौती के थपिदिएको छ त भने देश रह्यो भने हामी रहन्छौँ, तर देश रहेन भने हामी रहँदैनौँ भनेर आज बालेन शाह जस्तो मान्छे यसरी सडकमा आउनुभएको छ। उहाँले देश यसरी चाहिँ उहाँले जितेर हाम्रो नेपाल र नेपालीको अस्तित्व चाहिँ हामी अब हिजोको देशको शेरबहादुर देउपा, प्रचण्ड, बाबुराम र विभिन्न विकृति विसङ्गति भित्रमा रुमालिएका यी राजनेताहरूलाई अब यी पुराना कुरोलाई फालिदिएर भिरबाट लडाइदिएर अब हामीले नयाँ यङ जेनेरेसनका युवा वर्ग, युवा जस्तो बालेन शाह जस्ता मान्छेलाई हामीले जसरी पनि ल्याउनुपर्छ। उहाँलाई ल्यायौँ भने यसको एउटा मेसेज कसरी जान्छ भन्दाखेरि नेपाल अधिराज्यभरमा विभिन्न ठुल्ठुला पार्टीहरूले चाहिँ दम्म देखाएको छ, यो दम्मको अन्त्य हुन्छ भन्ने मेरो मन छ।
होइन, राजनीतिक विकृति त देखिहाल्यो नि, भयो हुँदा खाँदाको चाहिँ दुई तिहाई नजिकको छ संसद विघटन गरेर नेपालमा चाहिँ ठुलो राजनीतिक विकृति भित्राइयो। त्यसलाई चाहिँ नयाँ ढङ्गबाट चाहिँ अब नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर यत्र युवाहरू आउनु भएको छ यहाँ होइन। उहाँले चाहिँ यो 5 वर्षको अन्तरालमा यो काठमाडौँ महानगरपालिकालाई चाहिँ नमुना महानगरपालिका बनाउँदै उहाँले देशैभरि चाहिँ नयाँ सन्देश दिनुपर्छ भन्ने चाहिँ हाम्रो।
सुमन मानन्धर, म पेसाले डक्टर हो।
हजुर,
म चाहिँ यहाँ आज बालेनको क्रेजले आएको हो होइन। अब पहिला पनि हामीले हेरेकै हो एमालेलाई। पहिला हामीले भोट दिए, 5 वर्ष अगाडि मैले भोट दिएको भनेको एमालेलाई हो। उनले राम्रो सपना देखायो, के देखाएर हामीले केही देख्छ कि हाम्रो सपना पुरा गर्छ कि भनेर देखायो। तर जुन 5 वर्ष अगाडि थियो हाम्रो अहिले पनि सपना जुका त्यो छ। एउटा कोरोना कालमा हेर्नु पऱ्यो भने हेर्नुपर्छ, विद्यासुन्दर शाक्य के गर्यो उसले? ऊ जनताहरू यहाँ मरिरहेछ भने ऊ भने होटलमा गएर उसको लागि बस्यो ऊ आफ्नै लागि, तर त्यो राम्रो भएन नि त। एउटा राम्रो पेन्टिङ बनाएको थियो डक्टरहरूको लागि डेडिकेटेड, हेल्थ वर्करहरूको डेडिकेटेड, उसले त्यो आएर मेटायो। त्यसको उसले ड्रइङ फेरि बनाउँछ भने खै बनाएको थियो, त्यस्तो मेहनत गरेर बनाएको ड्रइङहरू बनायो, तर पनि उसले उसको आफ्नो आदेशले गरेर मेटायो। एउटा खाने खाने ठाउँ थियो, त्यहाँबाट मान्छेहरूलाई लगेको थियो, त्यो त अब मान्छेहरूले बिर्सिया छैन नि त। अनि अहिले अब युवा, त्यही भएर युवाहरू जागेको, काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, यो सब खाओवादीहरू रहेछ। त्यही भएर अब युवाकै पालो छ। र यहाँबाट अब झिल्का निस्किन्छ। यदि बालेनले जित्यो भने यहाँबाट देशैभरि निस्किन्छ। र यो पार्टीहरूलाई, यो सबै पार्टीहरू जुन पुरानो तालले चल्छ यिनीहरूलाई राम्रो सन्देश पनि हो कि यस्तो तालले अब हुँदैन। युवाहरू जागिसकेका छ, सबै मिलिजुली खाएर बस्ने होइन। एउटा गठबन्धन भनेको छ, कोही यता मिलेको छ, कोही उता मिलेको छ, त्यसरी देशलाई बनाउने होइन। जो सत्तामा मात्रै पुग्नको लागि मात्रै काम गर्ने होइन। अब युवाहरू जागिसकेका छन्, अब युवाहरूले स्वतन्त्रलाई उठाएछ भने उनीहरूलाई मत दिन्छ। यो पार्टी भनेर कसैलाई पनि मत दिँदैन अब चाहिँ, त्यति भन्नु छ मेरो।
हस्, thank you sir.
म काठमाडौँको भोटर चाहिँ होइन, म धनुषा जिल्लावासी जनकपुरको।
हजुर कुन जिल्लावासी हो? हजुर भोट हाल्न गाउँ जानुभयो कि भएन?
भोट हाल्नको लागि जान पाइएन यसपालि।
हजुर,
जस भोट भएकोमा धेरै खुसी छ, सबैतिर राम्रैसँग भयो, कुनै कुनै ठाउँमा अलि विवाद पनि भयो कि हो, तर परिस्थितिलाई यो काठमाडौँको मेयर पदमा उम्मेदवारी दिएकाले यो काठमाडौँ महानगरपालिकाको मात्र नभएर यो देश अधिराज्यको नै प्रतिनिधित्व गरे जस्तो लाग्यो कि यो अधिराज्यलाई सन्देश जस्तो भयो कि यो बालेन यदि जित्छ, यसले पोजिटिभली राम्रो काम गर्न सक्यो भने यो अधिराज्यभरिको लागि पोजिटिभ सन्देश पनि जान्छ। पछि गएर यसको फलो गरेर अन्य अन्य सहरहरू पनि यही अनुसार त्यो फलो गर्न सक्यो भने अधिराज्य नै बन्न सक्छ भन्ने मेरो अनुमान छ।
हस्, thank you.
अनि अब प्रष्ट भिजन हुनु पर्यो, पोजिटिभ थिङ्किङ, पोजिटिभ वर्क, त्यो भएपछि काहीँ पनि केही पनि समस्या छैन जस्तो मलाई लाग्छ है।
हस्, भिड छ, तपाईँहरूले यहाँनिर मतगणना भइरहेको छ हिजोदेखि, बिहानदेखि।
अहिले चाहिँ अब युवाको चाहना नै बालेनलाई ल्याउने होइन त?
चाहना नै बालन हजुर, त्यो बुढापाकाहरूलाई फाल्नै पर्ने हो।
के हो?